नेपाल भारत सीमा नाका रुपैडिहामा 5 दिनदेखि अलपत्र परेका 181 जना नेपालीलाई 10 गजामै निर्माण गरिएको अस्थायी क्वारेन्टाइनमा राखिएको छ। उनीहरूलाई नेपाल ल्याउन नसकिएपछि नेपाली सेनाले उपलब्ध गराएको टेन्टबाट बिहिबार 10 गजामै अस्थायी क्वारेन्टाइन निर्माण गरी राखिएको हो। उनीहरू गत सोमबार राति नेपालगञ्ज नाकामा आइपुगेका थिए। भारतको विभिन्न ठाउँमा काम गर्न गएका उनीहरू कोरोना भाइरसको त्रास तथा लकडाउनका कारण स्वदेश फर्किएका थिए। लकडाउनका कारण खानेकुराको व्यवस्था नभएपछि उनीहरूलाई स्थानीय प्रहरी र युवाहरूले पहिलो दिन खाना खुवाएका थिए। नेपाल प्रवेश पाउन आदेश नभएपछि भारतीय प्रहरीले राति नै उनीहरूलाई खुल्ला नाका भएर नेपाल भगाएको थियो। अलपत्र परेका उनीहरू 10 गजामै अलपत्र परेपछि नेपालगञ्ज उपमहानगरपालिकाको सक्रियतामा 2 दिन उनीहरूलाई खानापानीको व्यवस्था गरियो। बुधबार नेपाल प्रवेश गरिसकेका उनीहरूलाई नेपाल भारतका सुरक्षा अधिकारीको छलफलपछि भारतमै क्वारेन्टाइनमा राख्ने सहमति भएको थियो। तर नेपाली नागरिकहरूले कुनै पनि हालतमा भारतीय क्वारेन्टाइनमा नजाने र आफ्नो देशमा प्रवेश गर्न पाउनुपर्ने माग गर्दै नाराबाजी समेत गरेका थिए। भारतमा जान नमानेपछि उनीहरूलाई 10 गजाको क्षेत्रमै टेन्ट लगाएर अस्थायी क्वारेन्टाइन निर्माण गरी राखिएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी धीरराज उपाध्यायले जानकारी दिनुभएको छ। क्वारेन्टाइनमा बाँकेका 27, बर्दियाका 14, दाङका 31, सल्यानका 9, जुम्लाका 15, सुर्खेतका 7, डोल्पाका 3, अछामका 5, प्युठानका 2, रोल्पाका 13, रुकुमका 10, राप्तीका 1, उदयपुरका 1, स्याङ्जाका 2, दैलेखका 10, झापाका 5, रूपन्देहीका 1, नवलपरासीका 2, मुगुका 2 र अर्घखाँचीका 1 जना रहेका छन्।
मेरो नाम नन्दनाथ योगी, मेरो घर चाहिँ मुगु हो, सोरु गाउँपालिका वडा नम्बर 9, हाल इन्डियाबाट आएको।
इन्डिया कहाँ कुन ठाउँबाट?
इन्डिया हामी लखनऊबाट हो। लखनऊमा अब त्यो रोजगारको सिलसिलामा काम गरिरहेको थियौँ। अब त्यहाँको प्रक्रिया पनि अलिक ठिक भएन, त्यो प्रक्रियाले गर्दाखेरि अब आइयो भनौँ यता नेपाल।
कतिजना छन् टोटल?
हामीहरू टोटल 183, 81 लगभग यतिजना छौँ अहिले चाहिँ हाल यता बसिरहेको।
सबैजना के अरे तपाईँको त मूल के रुकुमबाट हो?
रुकुम होइन, कोही छन् अब अलग अलग छ, जिल्ला अलग अलग छ सर होइन। 50-77 जिल्लाबाट छ, 1 2 4 जना 5 जना 10 जना 15 जना मिलाएर टोटल हामीहरू छौँ 181 जना यहाँ जम्मा भएको छौँ।
नेपाल मुगु ईश्वर गाउँपालिका वडा नम्बर 9 घर भई बसोबास गर्ने नन्दनाथ योगी भारतको लखनऊमा काम गर्दै आएका हुन्। हाल कोरोना कारणले गर्दा नेपालगञ्ज सीमा जानकारी गराउँदै।